यो क्वेसन कसरी गर्ने त? यो क्वेसनमा के भनेको छ भने एउटा लाइन चाहिँ 5 4 र 7 12 पोइन्टबाट एउटा लाइन पास गरेको छ भनेको छ। मतलब एउटा 5 4 अनि अर्को पोइन्ट 7 12, यो एउटा लाइन भयो अरे। अनि अर्को लाइन चाहिँ के गरेको छ भने यही लाइनमा पर्पेन्डिकुलर बाइसेक्ट गरेको छ भनेको छ। अनि यसको इक्वेसन चाहियो भनेको छ है त। पर्पेन्डिकुलर बाइसेक्टर भनेपछि यो भाग यो भाग बराबर भयो। सो हामीलाई इक्वेसन भनेको के हो? Y minus y one is equal to m one x minus x one। अब हामीलाई why one x one चाहियो, तर यहाँ दिएको छैन, किनकि यो लाइनमा इक्वेसन चाहिएको लाइनमा भएको पोइन्ट यो मात्र हो। त यो अब बिचमा छ कि छैन, इक्वल छ, बिच भयो, मिड पोइन्ट फर्मुला लाउने। मतलब x one is equal to 5 plus 7 by 2, y one is equal to 4 plus 12 by 2, 7 5 12 by 6, अनि यो कति हुन्छ 12 4 16 बाई 2 8, 6 कमा 8 आयो। त यहाँ हाल्ने 6 comma 8, y minus 8 is equal to m one x minus 6। Okay, x y आयो। अब हामीलाई चाहिएको छ एम वान है। अब एम वान निकाल्नको लागि सुरुमा यो इक्वेसन जुन पोइन्ट दिएको छ इक्वेसन, त्यसबाट स्लोप निकाल्ने र m two is equal to स्लोपको formula के हो? Y two minus y one by x two minus x one। अब यहाँ इक्वेसन छैन नि त, नेक्स्ट अर्को यो लाइनको इक्वेसन दिएको छैन, त्यही भएर हामीले coefficient of x by coefficient of y गरेनौँ, यो फर्मुला हाल्यौँ है त। अनि एङ्गल पनि छैन, एङ्गलको पनि हालेनौँ, यो हाल्यौँ र यसबाट एम टूको भ्यालु आउँछ, भ्यालु हाल्ने, एम टूको भ्यालु आउँछ। अनि पर्पेन्डिकुलर छ भने के हुन्छ condition? M one into m two is equal to minus one, पर्पेन्डिकुलरको condition हो। र यसबाट एम वानको भ्यालु पनि आउँछ र एम वानको भ्यालु इक्वेसन वानमा हाल्ने, सल्भ हुन्छ है त।